नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। योहो टेलिभिजनको यो विशेष लाइभ विशेष सन्दर्भमा हामी पछिल्लो समय देशको राजनीति र समसामयिक घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। यहाँहरू सबैलाई थाहा छ र आजको यो विशेष अङ्कमा पछिल्लो समय स्थानीय तहको निर्वाचनपछि खास गरी सत्ता गठबन्धनभित्र बढ्दै गएको असन्तुष्टि के हो, यसले के सङ्केत दिन खोजिरहेको, खास गरी यो बढ्दै गएको असन्तुष्टिका बीचबाट कैयौँ नेताहरूले, खास गरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले र त्यसै गरी एकीकृत समाजवादी पार्टीका नेता एवं अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीको अफर आएको कुरा गरिरहँदा के साँच्चीकै अहिलेको अवस्थामा कङ्ग्रेसभित्र दम्भको जुन प्रसङ्ग गरिएको छ, यो दम्भकै कारणले गर्दा या एकले अर्कोलाई चाहिँ अस्तित्व नस्वीकार्ने अवस्था बन्यो भने गठबन्धन या सत्ता गठबन्धनको भविष्य के हुन्छ? सन्निकट भविष्य अबको 6 महिनापछि सङ्घ र प्रदेशको निर्वाचनको तयारी गरिरहेको सत्ता गठबन्धन, विशेषतः प्रधानमन्त्री कार्तिक अन्तिम साता या मङ्सिरको पहिलो साता सङ्घ र प्रदेशको निर्वाचनको तिथिमिति मिलाउँदै हुनुहुन्छ। निर्वाचन आयोगले पनि मङ्सिरभित्र चुनाव गरिसक्नुपर्ने एउटा बाध्यकारी परिस्थिति सिर्जना गरिरहँदा अब सत्ता गठबन्धन आउँदो संसदीय निर्वाचनमा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी या अहिलेको सत्ता गठबन्धन काङ्ग्रेससँग कसरी चाहिँ हातेमालो गरेर जान्छ? विशेषतः पछिल्लो समयको चुनावी परिणामपछि उत्साहित बनेको माओवादी केन्द्र अहिले जस्तो परिस्थितिमा ऊ छ, अस्तित्व समाप्त हुँदै गएको भन्ने जुन आरोप या एक किसिमको चर्चा थियो, यो बीचबाट उसले आफूलाई यसरी स्थापित गरेको छ। यसको पछाडि कसको बैशाखी कसले टेक्यो त? के कङ्ग्रेसकै बलमा चाहिँ अहिले माओवादीको अस्तित्व जोगेको हो? आज यिनै विषयमा खास गरी नेकपा माओवादी केन्द्रका बौद्धिक नेता, युवा नेता समेत रहनुभएको पार्टीको निवर्तमान केन्द्रीय कमिटी सदस्य एवं पार्टीको प्रभावशाली नेता रामदीप आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, welcome, यहाँलाई स्वागत छ रामदीपजी।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
लगभग अब तपाईँहरूको पार्टी अहिले उत्साहित पनि जस्तो देखिन्छ। तपाईँहरूले सबैभन्दा पहिले खास गरी अहिले तपाईँहरूको निर्वाचन भइसकेसँगै अन्य दलहरूभन्दा सबैभन्दा पहिले तपाईँहरूले नै प्रशिक्षण दिने, अब आफ्ना निर्वाचित भएका पदाधिकारी जो जो हुनुहुन्छ उहाँहरूलाई बोलाएर एक किसिमको 2 दिने अभिमुखीकरण भनेर नामाङ्कन गरिएको छ। अहिले माओवादी केन्द्रले यो स्ट्राटेजी लिइरहँदा यो प्रशिक्षण गर्नुपर्ने या अभिमुखीकरण गर्नुपर्ने यो हतारो हो कि ठिकै हो कि, खास तपाईँहरूले दिन खोजेको यतिखेरको सन्देश के हो रामदीपजी?
तपाईँले पृष्ठभूमिमा सही नै कुरा राख्नुभयो। म एउटा कुरा सच्याउँछु। म बालवाला केन्द्रीय सदस्य, निवर्तमान केन्द्रीय सदस्य होइन। हामीले विगत 5 वर्षको सङ्घीयताको अभ्यास स्थानीय तहमा जसरी भयो, प्रदेश र सङ्घमा जसरी भयो, त्यसको सकारात्मक र नकारात्मक शिक्षासहित उभिएका छौँ। सबै राजनीतिक दलहरू नेपालको राजनीति इतिहासमा यो एउटा नयाँ परिघटना हो। यसो सन्दर्भमा भर्खरै निर्वाचन सम्पन्न भएको छ र निर्वाचन लगतै असारमा स्थानीय तहको बजेट आउँछ। त्यो बजेट आउनुभन्दा अगाडि नै हामीले जनप्रतिनिधिहरूलाई जनताप्रति, समाजप्रति, राष्ट्रप्रति उत्तरदायी हुने गरी पार्टीको आधारभूत लाइनको बारेमा प्रश्न पार्दाखेरि जनसेवा गर्न सजिलो हुन्छ भनेर यो हतारमा गरिएको हो। यद्यपि अलि लामो व्यवस्थित पार्टीको आधारभूत नीतिलाई जनप्रतिनिधिहरूले लागू गर्ने कुरामा त आगामी दिनहरूमा पार्टी स्कुल विभागले, पार्टी केन्द्रले व्यवस्थित स्कुल गर्नेछ, तर अहिले चाहिँ बजेटलाई केन्द्रित गरेर ओरिएन्टेसन गरेको, व्यक्ति केन्द्रित नहोस्, समाज र प्रणाली केन्द्रित होस् भनेर हामीले यसलाई फोकस गरेका हौँ।
जस्तो अहिले तपाईँहरूको यो प्रमुख उपप्रमुखहरूलाई जस्तो तपाईँहरूले यो अब ट्रेनिङ या एक किसिमको तपाईँहरूले आफ्नो स्कुलिङ जे जे हो तपाईँहरूको नीति तथा कार्यक्रम या कस्तो ल्याउने पार्टीको घोषणापत्र होला, भोलि गएर चाहिँ आफूले लिएको जनताप्रति खेल्नुपर्ने भूमिकाको विषयमा होला रामदीपजी, तर तलको संयन्त्र हेर्ने हो त्यहाँ फेरि कार्यपालिका होला, भोलि त्यहाँ बहुमत चाहिएला, कैयौँ ठाउँमा हेर्ने हो भने प्रमुखमा जितिए पनि त तल त फेरि कङ्ग्रेस एमालेहरूकै हालिमुहाली देखिन्छ। त्यो परिस्थितिमा कसरी चाहिँ आफूले ल्याएको नीति तथा कार्यक्रम पास हुन्छ या आफूले चाहिँ लागू गर्न खोजेका योजना बहुमतले पारित हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
यो त हाम्रो प्रणाली जस्तो बनाएका छौँ, त्यो प्रणालीको कारण भएको, त्यो माओवादी केन्द्रलाई मात्रै समस्या हुने होइन। त्यस्तो समस्या नेपाली काङ्ग्रेसका जनप्रतिनिधिहरूले जितेको ठाउँमा पनि होला, नेकपा एमाले जनप्रतिनिधि अन्य राजनीतिक दलका जनप्रतिनिधि जितेको ठाउँमा पनि समस्या होला। त्यसको निम्ति सम्बन्धित लिडरहरू, स्थानीय सरकारका मुख्य नेतृत्वहरूको पहल कदमीमा भर पर्छ। उहाँले कसरी कोअर्डिनेसन गर्नुहुन्छ, आफूसँग रहेको टिमलाई 5 वर्षसम्म कसरी चलाउनुहुन्छ। जस्तो केन्द्रमा, सङ्घ र प्रदेशमा बहुमत सो गर्नुपर्छ सदनमा, प्रधानमन्त्री हुनलाई सदनमा बहुमत सो गर्नुपर्छ, मुख्यमन्त्री हुनलाई सदनमा बहुमत सो गर्नुपर्छ। तर स्थानीय तहमा हामीले संवैधानिक व्यवस्था त्यस्तो गरेका छौँ कि नगरपालिकाको प्रमुख या गाउँपालिकाको अध्यक्ष हुनको निम्ति बहुमत सो गर्नु पर्दैन, प्रत्यक्ष निर्वाचित भएर 5 वर्ष
होइन, तर कार्यक्रम त अगाडि लागू गर्दाखेरि या विभिन्न नियम कानुन बनाउँदाखेरि
त्यस कार्यक्रम लागू गर्दाखेरि तपाईँले भन्नुभएको होइन, नगरपालिकाबाट, नगरसभाबाट, गाउँसभाबाट त्यो पारित गर्नुपर्छ, बहुमत चाहिन्छ। त्यो लिडरसिपको क्षमतामा भर पर्छ, कोअर्डिनेसन गर्ने क्षमतामा, निर्वाचित भएर आइसकेपछि समन्वय गर्ने क्षमतामा त्यसमा भर पर्छ। हामीले समन्वय गर्ने मात्रै कुरा गरेका होइनौँ। यदि सही नीति हामीले बनाएका छौँ, जनताप्रति उत्तरदायी नीति बनाएका छौँ र विगतका कमजोरीहरूबाट शिक्षा लिएका छौँ भने लिडरसिप असफल हुँदैन। त्यो त जनताले पनि थाहा पाउँछ नि त।
तपाईँहरू उत्साहित हुनुहुन्छ त्यसो भए अहिलेको परिणामबाट रामदेवजी, जस्तो अहिले तपाईँहरूको पार्टी अध्यक्षले पनि हुङ्कार गर्नुभयो, देख्नु पनि भयो होला, अहिले पनि कङ्ग्रेसमा दम्भ पलायो, दम्भ पलाएकै कारणले गर्दा एमालेलाई ठेगान लगाइयो, साइजमा ल्याइयो। अहिले कङ्ग्रेसले पनि यदि दम्भ पाल्छ भने यसका विरुद्ध पनि हामी ठेगान लाउन कुनै चुक बाँकी राख्दैन भनेर जुन भन्नुभयो, यो अहिलेको परिणाम विगतभन्दा 106 तपाईँहरूले जित्नु भएको थियो, यसपटक 120 प्लसमा हुनुहुन्छ तपाईँहरू, 126 प्लसमा तपाईँहरू उपप्रमुखमा या प्रमुख उपप्रमुख दुवै लगाएर लगभग लगभग तपाईँहरूको 200 प्लसमै हुनुहुन्छ, 240 प्लसमै तपाईँहरूको अहिले पनि छ। प्रचण्डको अभिव्यक्ति किन आयो? के हो यो? अहिले तपाईँहरूले जितेको दम्भ हो कि अहिले मान्छेले भन्छन् आफै चाहिँ कङ्ग्रेसको बलमा जित्ने, कङ्ग्रेसको बुइ चढ्ने, कङ्ग्रेससँग हातेमालो गर्ने, अनि कङ्ग्रेसलाई नै गाली बेइज्जत गर्ने, अहिले गाली भनौँ न अहिले कङ्ग्रेसलाई नै फेरि तपाईँहरूले धारे हात लाउने।
हामी उत्साहित भनेको धेरै उफ्रिनु पर्ने ठाउँमा छैन माओवादी केन्द्र। हामी कसैलाई जिताउन या कसैलाई हराउनको निम्ति यो पार्टी गठन गरिएको होइन। यो पार्टी यो समाजको रूपान्तरणको नेतृत्वदायी भूमिका निर्वाह गर्नको निम्ति गठन गरिएको। त्यसैले माओवादी पार्टी त आफूले बनाएको नीति देशमा लागू भइरहेको छ भन्ने ठान्ने हो भने माओवादीले बनाएको नीति सङ्घीयता, गणतन्त्र, समावेशी, समानुपातिको नीति, अग्रगामी समाजको रूपान्तरणको नीति माओवादीको एजेन्डा हो भने त्यो एजेन्डालाई लागू गर्न माओवादीको नेतृत्व चाहिन्छ त हामीले खुल्लम खुल्ला भनेका हौँ। तर पुरै रूपमा त्यो सफल भएको छैन। त्यसकारण माओवादी एकदमै हर्ष बढाइ पनि गरिरहेको छैन। तर माओवादी यो कारणले खुसी भएको हो कि केही साथीहरूले यो पानीको फोका हो, चुनावपछि दुई दलीय सिस्टममा जान्छ, तेस्रो दल अरू सबै दल कोल्याप्स हुन्छन्, हामी नै राइज हुन्छौँ भनेको कुरा चाहिँ सत्य साबित भएन है। बरु जनताले चाहिँ हामीलाई दण्डित गर्नुको बदला चाहिँ थपिरहेछ है। हामीलाई त दण्डित गरेर 106बाट तल झारिदिनु पर्थ्यो माओवादी सकिनलाई त, माओवादीलाई चाहिँ त्यो कुरा मानेन है भन्ने कुराको निम्ति हामी उत्साहित छौँ। तर हामी यसो कुरा भनिरहेका छैनौँ कि कुनै पार्टीलाई डाउन साइज गर्नको निम्ति, कुनै पार्टीलाई सिद्ध्याउनको निम्ति माओवादी पार्टी गठन गरेको होइन।
होइन, तपाईँहरूमा निराशा देखियो नि त, गठबन्धनलाई लिएर चाहिँ निराशा किन देखियो त? अहिले असन्तुष्टि हेर्नुहोस् त, तपाईँको पार्टीको अध्यक्षको असन्तुष्टि किन आयो?
म त्यो कुरा भन्दैछु
आफैले होइन बनाएको गठबन्धन, कङ्ग्रेससँग हातेमालो कसले गर भने?
होइन
तपाईँहरू आफै लागेको होइन गठबन्धन गर्न, अनि गठबन्धनमा सिङ्गल जाउँ भन्दा भन्दै तपाईँहरू गठबन्धन गर्ने, अनि कङ्ग्रेसले धोका दियो भनेर अहिले चाहिँ रोइलो गर्दै रुन मिल्छ?
होइन, काङ्ग्रेस हामी रोएका छैनौँ। काङ्ग्रेसको साथीहरू कोही साथीहरू एक्लै जानुपर्छ भन्ने साथीहरू हुनुहुन्थ्यो, कोही साथी गठबन्धन गरेर जानुपर्छ भन्ने साथीहरू हुनुहुन्थ्यो। अब सातवटा प्रदेशमा, सातवटै प्रदेशमा काङ्ग्रेसको सरकार थिएन, सङ्घमा काङ्ग्रेसको सरकार थिएन, प्रत्यक्षमा काङ्ग्रेसले 23 सिट जितेको थियो होइन।
23 सिट जितेको
अब 23 सिट प्रत्यक्ष जितेको पार्टी प्रधानमन्त्री चलाइरहेको छ। सातवटै प्रदेशमा सत्ता बाहिर थियो, सत्तामा साझेदार भएर आइरहेको छ। त्यस कारण गठबन्धनले माओवादीलाई फाइदा गर्यो, काङ्ग्रेसलाई फाइदा गर्यो भने त यो काङ्ग्रेसी जनहरूले जान्ने कुरा हो। तर यसको अर्थ यो काङ्ग्रेसका केही नेताहरूले के भन्नुहुन्छ भने गठबन्धन नगरेको भए हामी 450 जित्थ्यौँ, 500 जित्थ्यौँ भन्ने कुरा त गठबन्धन नहुँदै एक्लै गरेको त काङ्ग्रेसले सातवटै प्रदेश चलाएको हुन्थ्यो, सङ्घ चलाएको, सरकार चलाउनु कसले रोकेको थियो र गयो निर्वाचनमा?
हो,
त्यस कारण काङ्ग्रेसका साथीहरूले धरातलीय यथार्थमा रहेर गठबन्धनको संस्कृतिभित्रबाट बोल्दाखेरि राम्रो हुन्छ होइन। मेरो कुरा त स्पष्ट कुरा म तपाईँलाई के भन्छु भने माओवादी पार्टी गठबन्धनको आधारमा चल्ने पार्टी बनाउनु हुँदैन। माओवादी पार्टी आफ्नो विचारमा अडिएको पार्टी हुनुपर्छ, आफ्नो दृष्टिकोणमा अडिएको पार्टी हुनुपर्छ, जनताप्रति उत्तरदायी पार्टी हुनुपर्छ। त्यस कारणले गर्दाखेरि यो बैशाखीमा टेक्ने, कसैको भुइँ चढ्ने, कसैलाई बोक्ने, हामीले एमालेलाई पहिलो बनाएको या काङ्ग्रेसलाई पहिलो बनाएकोमा गर्व गर्ने बेला होइन यो। माओवादी पार्टीले यो देशको अग्रगामी रूपान्तरणको निम्ति आफैले नेतृत्व गर्छ, आफै ठुलो पार्टी हुन्छ र हामी यो देशको जिम्मा लिन्छौँ भन्ने हिम्मत हाम्रा नेताहरूले, हाम्रो कमिटीले राख्नुपर्छ।
तर बुइ चढ्ने काम भयो नि त तपाईँहरूको त, भर्याङ जहिले पनि तपाईँहरू बैशाखी बन्ने काम, तपाईँहरूको त सजिलो शब्द प्रयोग गरिरहनु भएको छ नि, तपाईँहरू बैशाखी रे क्या सबैको लागि।
यो हामीले जङ्गार तरेको, जङ्गार तर्दाखेरि चाहिँ एकले अर्काको हात समातेको, हामीले काङ्ग्रेसको हात समात्यौँ, काङ्ग्रेस हाम्रो हात समात्यो, 5 दलीय गठबन्धनमा पाँचैजनाले हात समातेको।
मैले के भन्छन् भने खास गरी माओवादीलाई चाहिँ अहिले पनि धेरैले भन्छन् पनि, टिका टिप्पणी पनि सुनिन्छ रामदेवजी, इभन एमालेका नेता कङ्ग्रेसका नेताहरूले पनि भन्छन् कङ्ग्रेसले साथ नदिने हो भने माओवादी सिद्धिन्थ्यो, अहिले एमाले हिजो साथ नदिएको भए माओवादी सिद्धिन्थ्यो। यो कुरालाई तपाईँहरूले कसरी लिनुभएको छ? सिद्धिन्थ्यो चाहिँ को हो? के साँच्चीकै माओवादी यति कमजोर हो कि तपाईँहरूलाई आज अरूको सहारा चाहिनुपर्ने अवस्था आएको हो रामदेवजी?
म तपाईँलाई भन्छु, माओवादीले साथ नदिएको भए गएको निर्वाचनबाट केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो होला, या माओवादीले अहिले साथ नदिएको भएपछि देउबाजी एक्लै प्रधानमन्त्री हुनुहुन्थ्यो होला। त्यसकारण यो गठबन्धनको संस्कृति भनेको के हो भने सच्चाइ भनेको एकले अर्कालाई साथ दिएको हो।
हामीले काङ्ग्रेसलाई साथ दियौँ, काङ्ग्रेसले हामीलाई साथ दियो, अरू तीन दलले पनि एकअर्काले हामीले साथ दियौँ गठबन्धनको संस्कृति। तर गठबन्धनको संस्कृति अनुसार के देख्यो भने काङ्ग्रेसका केही नेताहरूले के भन्नुभयो भने हाम्रा मान्छेले रुख बाहेक अन्त भोट हाल्दैन।
त्यो देखियो भने त परिणाममा आयो नि त असन्तुष्टि, कैयौँ ठाउँमा गठबन्धन जित्नुपर्थ्यो, जितेन नि त। कारण त त्यही अन्तर्घात भयो। कङ्ग्रेसमा अन्तर्घात हुन्छ, क्रस हुन्छ, माओवादीलाई भोट आउँदैन भन्ने तपाईँहरूलाई थाहा थियो, तर तपाईँहरूले इमान्दारितापूर्वक तपाईँहरूले हाल्नुभयो होला, तर तपाईँहरूमा किन भोट आएन त?
हो, एकदम
यसको समीक्षा भयो कि भएन त?
हो। त्यो कुराको निम्ति राजनीति पार्टी चलाउँदाखेरि सिस्टममा चलाएको, भिड चलाएको भने त राजनीतिक पार्टी चलाउने साथीहरूले जान्ने कुरा हो नि, ती नेताहरूले जान्ने कुरा हो। आफ्नो पार्टी चेन अफ कमान्डमा छ कि छैन, आफूले भनेको गाइडलाइन्समा पार्टीहरू चल्छन् कि चल्दैनन् भन्ने कुरा त त्यो पार्टी चलाउने कुरा हो। एउटा क्लब बनाएको हो कि पार्टी विचारधाराबाट, एउटा सिद्धान्तबाट, एउटा कार्यक्रमबाट चलेको हो। माओवादी पार्टी आफ्नो कार्यक्रमबाट चल्छ, माओवादी पार्टी आफ्नो सिद्धान्तबाट चल्छ। गठबन्धन गर्ने हो भने चेन अफ कमान्ड हुन्छ माथिदेखि तलसम्म, म दृढतापूर्वक भन्छु, यो इमान्दारिता हुन्छ। माओवादी पार्टी गठबन्धन नगरेर एक्लै जाने हो भने माओवादी पार्टी आफ्नो सिस्टममा चल्छ, तर अन्य राजनीतिक पार्टीहरूले पनि क्लब चलाउनु भएन क्या, समूहहरू झुन्डहरू चलाउनु भएन।
किन जानु भएन त तपाईँहरू एक्लै चुनावमा? न हिजो न आज न अहिले पनि फेरि बहस सुरु भएको छ, सङ्घीय निर्वाचनभन्दा पहिले फेरि गठबन्धनमा जाने अर्को वाम गठबन्धनको चर्चा सुरु भएको छ। रामदेवजी, यस विषयमा तपाईँ आउनुहोला, तर तपाईँहरू एक्लै किन जाने दम राख्नुहुन्न? यति घमण्ड छ, यति तपाईँहरूलाई जनताप्रति विश्वास छ, तपाईँहरूका एजेन्डा र विचारप्रति तपाईँहरूलाई विश्वास छ भने why not you are going on only the race भने जस्तै हो क्या? तपाईँहरू एक्लै किन रेसमा गइरहनु भएको छैन क्या?
यसमा हामीले जो संविधान बनायौँ प्रत्यक्ष र समानुपातिक, खास गरी प्रदेश र सङ्घको लागि, यो संविधानमा यस्तै अवस्था कायम रह्यो भने कुनै एक्लै पार्टीले सिङ्गल मेजोरिटी प्राप्त गर्दैन, एकल बहुमत हुँदैन। एकल बहुमत हुँदैन भनेपछि निर्वाचनपछि पनि गठबन्धन गर्नै पर्छ। कोहीसँग नमिल्दा सरकार फेरि,
त्यो त सरकार बनाउनका निम्ति होला, तर चुनावमा जाने सवालमा त अहिले तपाईँहरूको असन्तुष्टि किन देखियो त?
म त्यही कुरा भन्दैछु,
यदि एक्लै गएको भए त तपाईँहरूको त परिणाम जे निस्किन्छ नि त्यो तपाईँहरूको वास्तविक तपाईँहरूको परीक्षण हुन्थ्यो क्या।
यो पनि परीक्षण हो।
इक्जाममा चाहिँ चिट चोरेर पास हुने विद्यार्थीको के चाहिँ हैसियत हुन्छ भने जस्तै भएन तपाईँहरूको अहिले।
होइन, यो
अरूको चाहिँ बैशाखी टेकेर अरूले चाहिँ बनाइदिएर अहिले कङ्ग्रेसीहरूले के भन्नुहुन्छ, यदि हामी एक्लै गएको भए हामी 350 400 प्लस ल्याउँथ्यौँ, माओवादी घट्थ्यो होला, हाम्रै बलमा माओवादी अहिले बन्ने अझ ठुला कुरा गर्ने भनेर कङ्ग्रेसकै नेताहरूले मैसौँ भन्नुभएको छ। ठुला कुरा गर्ने प्रचण्डले अहिले हामीले बचाइदिएको होइन योपालि भनेर भनिरहनु भएको छ उहाँहरूले।
मैले त्यही त भने त, हामीले प्रधानमन्त्री, हाम्रै सांसदहरूले प्रधानमन्त्री बनाइदिनु भएको छ, हाम्रै सांसदहरूले मुख्यमन्त्री बनाइदिनु भएको छ। म त कर्णालीबाट प्रतिनिधित्व छु पार्टी केन्द्रीय समितिमा। कर्णालीका 24 सिटमध्ये काङ्ग्रेसले 1 सिट जितेको, 23 सिट त त्यति बेलाको वाम गठबन्धनले जितेको, 1 सिट जितेको जीवनबहादुर शाहीजी अहिले मुख्यमन्त्री हुनुहुन्छ। 1 सिट जितेर उहाँले समानुपातिक गरेपछि 6 सिट हुन्छ, 5 सिट होइन। 40 जनाको सांसद भएको ठाउँमा 6 सिट भएको मान्छे त मुख्यमन्त्री हुँदैन। काङ्ग्रेसका साथीहरूलाई यो अङ्कगणित कसले पढाइदिने होला होइन? यसलाई राजनीतिकरण दर्शनमा कसरी डाल्ने होला?
किन घमण्ड आयो, किन दम्ब आयो त कङ्ग्रेसमा, के पाउनुभयो तपाईँहरूले?
हो, यो कुरा त हामीले अरूले केही पनि भनेका छैनौँ। साथीहरू, तपाईँहरू आफ्नो जीवन धरातलमा टेक्नुहोस् होइन, त्यो सच्चाइमा टेक्नुहोस् होइन, त्यो गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ।
तर यो चुनावबाट कङ्ग्रेस उत्साहित किन भयो भने तपाईँहरू फुट्दा उनलाई फाइदा हुँदो रहेछ, उसले देख्यो, आफ्नो जनमतमा यसपटक डेभलप भएको देख्यो र यसपटक कङ्ग्रेस आफैमा फुरुङ्ग भएको छ क्या।
यसमा काङ्ग्रेसका साथीलाई मेरो कुनै आरोपित गर्नु छैन। यसमा कम्युनिस्ट आन्दोलनको शिक्षा लिनुपर्छ। कम्युनिस्ट आन्दोलन 2006 सालमा पुष्पलालको नेतृत्वमा जसरी गठन गरिएको थियो, समाजवाद हुँदै साम्यवादसम्म जाने लक्ष्य बोकेको पार्टी, एउटा संसारका श्रमजीवीहरूलाई एकताबद्ध गर्ने सङ्कल्प बोकेको पार्टी, आधारभूत जनसमुदायको राष्ट्रिय स्वाधीनताको मुद्दा बोकेको पार्टी दशौँ चिरामा विभाजित भएर काङ्ग्रेसलाई हामीले गाली गर्न त सुहाउँदैन। यो त कम्युनिस्ट आन्दोलनभित्र समीक्षा गरिनुपर्छ। कम्युनिस्ट आन्दोलन होइन चिरा चिरा हुन्जेलसम्म होइन, खेलाउन्जेलसम्म फुटाउने, 10 थरी नेता हुने, 10 थरी पार्टी हुने, 10 थरी समूह बनाउने। आज पनि तपाईँले स्थानीय तहको निर्वाचनको समग्र मत समीक्षा गर्नुभयो भनेपछि त नेकपाकै बहुमत छ त, विभिन्न समूहहरूमा विभाजित छ।
हो,
जनताले चाहिँ कम्युनिस्ट आन्दोलनलाई मन पराएको छ। काङ्ग्रेस साथीले कोही घमण्ड गर्न जरुरी छैन।
तर तपाईँहरू मिल्नुहुन्न, तपाईँहरू मिल्नुहुन्न, तपाईँहरू मिलेको भए त अहिले पनि स्विप हुन्थ्यो नि त तल त।
हो, यो त कम्युनिस्ट आन्दोलनमा आएको एक प्रकारका विचलन, कम्युनिस्ट आन्दोलनमा देखा परेको समस्या। जनताले चाहिँ कम्युनिस्टलाई मन पराउने, कम्युनिस्ट चाहिँ विभाजित हुने कि एउटा त अनौठो देखा पर्यो।
हो,
यसको समीक्षा चाहिँ माओवादी केन्द्रभित्र पनि गर्नुपर्छ। एमालेका साथीहरू इमान्दार साथीहरू हुनुहुन्छ त्यहाँ पनि गर्नुहोस्, एकीकृत समाजवादीमा पनि गर्नुहोस्, अरू घटकहरूमा पनि गर्नुहोस्। म त विनम्रतापूर्वक के निवेदन गर्छु भने जनताले कम्युनिस्ट व्यवस्था मन पराउने, कम्युनिस्ट लिडरलाई मन पराउने।
यसो हो भने गठबन्धन सफल भयो कि असफल भयो आजसम्मको यात्रा यो 11 महिनालाई फर्केर हेर्ने हो भने?
गठबन्धन बाध्यात्मक परिस्थितिमा उपज हो। दुई दुईचोटि संसद विघटन गरियो। 5 वर्षको निम्ति निर्वाचित भएको संसदलाई हठात रूपमा विघटन गरेर देशलाई अँध्यारो सुरुङतिर लगियो। त्यो ब्ल्याक होलबाट निकालेर व्हाइट होलतिर लैजान खोजेको प्रयत्न हो। यसको निम्ति हामीले त्यति बेला नेकपा भन्दाखेरिको एकजना पार्टी अध्यक्ष र प्रधानमन्त्री बनायौँ। मुख्य गरी नेतृत्वको हिसाबले हेर्दाखेरि केपी ओलीले त्यसको निम्ति जिम्मेदार हुनुहुन्छ। उहाँले यो परिस्थिति निर्माण गर्नुको निम्ति अदालतलाई प्रयोग गरेर नेकपा विभाजन गरियो, पुरानै अवस्थामा फर्काइयो, त्यो सेटिङ भनेर हामीले भन्यौँ। त्यसकारण यसको परिणाम के भयो भन्ने कुरा त एमालेका साथीहरूले भोग्दै हुनुहुन्छ।
उहाँहरूले त भोग्नु भएको छैन, उहाँहरूले त भनिरहनु भएको छ अहिले पनि हामी पपुलर मतसहित हामी टपमै छौँ, अहिले पनि यो देशको लोकप्रिय पार्टी हामी नै हो, हामीलाई के फुर्ती हान्नुहुन्छ र सबै मिलेर यत्र पाँच दल मिलेर त केही भएन हामीलाई, हामी त एक्लै ठिक छौँ भनेर भनिरहनु भएको छ। उहाँहरूको दम्भ कम भएको छैन फेरि यो कुरा तपाईँ राख्नुहोस्।
म यो कुरा सुनाउँछु कि अमेरिकामा योभन्दा अगाडिको राष्ट्रपति निर्वाचनमा डोनाल्ड ट्रम्प र हिलारी क्लिन्टन हुनुहुन्थ्यो। डोनाल्ड ट्रम्पभन्दा हिलारी क्लिन्टनको 20 लाख पपुलर मत थियो बढी, तर व्हाइट हाउसमा उहाँले कहिले पनि राज गर्न पाउनु भएन। राजनीतिमा पपुलारिटी त रहेछ त हिलारी क्लिन्टनसँग, तर शासन त गर्नु भएन। त्यही मेयर त छैन त, उपमेयर त छैन, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष त छैन, वडा अध्यक्ष त छैन, पपुलर मत के गर्नुहुन्छ उहाँले? गाउँपालिका चलाउने त होइन, नगरपालिका चलाउने त होइन, महानगर चलाउने त होइन। त्यस कारणले गर्दाखेरि आफ्नो कार्यकर्ताहरूलाई आत्मरतिको लागि प्रशिक्षण गर्नको निम्ति त्यस्ता समाचारहरू बनाएर सेयर गर्न काम लाग्छ, तर राज्य सञ्चालन गर्न त काम लाग्दैन।
तर आउँदो संसदीय निर्वाचनमा त समानुपातिक प्रदेशको निर्वाचनमा त काम लाग्ला नि त फेरि। त्यो पपुलर मतले नै हो नि त सङ्ख्या त निर्धारण गर्ने त। समानुपातिक दोस्रो निर्वाचन प्रणाली जुन छ नि, पहिलो त प्रत्यक्ष भयो, दोस्रो छ नि त त्यहाँ समानुपातिक, पूर्ण समानुपातिकलाई।
त्यस्तो तथ्याङ्कले काम लाग्दो रहन्छ। म तपाईँलाई एउटा उदाहरण छु। धरान उपमहानगरमा अघिल्लो 74को स्थानीय तहको निर्वाचनमा एमाले एक्लै लडेर मेयर जितेको थियो।
हो,
त्यसपछि बिचमा उपनिर्वाचन भयो, त्यसमा काङ्ग्रेस आयो।
उपनिर्वाचन भयो,
नेकपा बनिसकेपछि एमाले एक्लैले जितेको सिट घुम्यो, काङ्ग्रेसले जित्यो बिचमा, त्यसपछि अहिले स्वतन्त्रले जितेको अवस्था छ। जनमतहरू बदलिरहेको छ भन्ने कुरा राजनीति सुझबुझ राख्ने मान्छेहरूले हाम्रो एजेन्डा परिवर्तन समाज, म अहिले भन्दैछु कि समाज एकदम तीव्रतामा बदलिएको छ। हामीले समाजलाई जसरी सोचिरहेका छौँ, वैज्ञानिकहरूले के भन्दैछन् भने अङ्ग्रेजीमा एउटा भनाइ छ, future is faster than you think. भविष्य हामीले सोचेभन्दा तीव्रतामा बदलिँदैछ, हामीले कल्पना गरेभन्दा बाहिर जाँदैछ। त्यसको हावा चाहिँ अहिले हाम्रो समाजमा आइपुगेको छ। नयाँ जेनेरेसन त्यसको निर्णायक भएको छ। अहिले युनिभर्सिटी कलेजहरूमा पढ्ने युथहरूको जेनेरेसन छ, उसले चाहिँ आफ्नो बा आमाहरूलाई, काका काकीहरूलाई, दाजु दिदीहरूलाई प्रभावित गर्न सक्ने भएको छ। हिजो धर्मशास्त्र जस्तै रुखमा भोट हाल्ने काङ्ग्रेसले अब रुखमा भोट हाल्न छोडे, सूर्यमा भोट हाल्ने एमाले सूर्यमा भोट हाल्न छोडे, हँसिया हथौडामा भोट हाल्ने माओवादीले हँसिया हथौडामा भोट हाल्न छोडे। अब एजेन्डाले निर्णायक हुनेवाला छ। परिवर्तनकारी एजेन्डा कसले बोक्छ? आफ्नो समाजको रूपान्तरणको एजेन्डा कसले बोक्छ? यो देशको हित कसले बनाउँछ? त्यस कारणले गर्दाखेरि यो अहिलेको निर्वाचनलाई यसरी पनि बुझ्नुपर्छ। अस्ति एउटा पत्रिकाले पनि समाचार दिएको थियो, त्यो मत सर्वेक्षण गरेर लगभग 50% भन्दा बढी पहिला जितेका सिटहरू ठुला पार्टीहरूले गुमाए।
हारियो,
किन भनेपछि तिनले राम्रो काम गरेनछन्, पार्टी त रोजिरहेछन् तर जनप्रतिनिधिलाई रोजेनन्, होइन?
व्यक्ति राम्रो भएन।
त्यो ठाउँमा गरेको डेलिभरी राम्रो भएन, त्यो पालिकामा अर्कै पार्टीले जित्यो, सिटहरू गुमाए।
हो,
भनेपछि के देख्यो भने हामीले धर्मशास्त्र जस्तै गरेर पण्डित भएर घन्टी बजाइरहने, यो पार्टी छँदैछ भनिरहने स्थितिबाट माथि उठौँ। आजको बदलिएको एजेन्डाका बारेमा जाउँ। आज ग्लोबल विश्व जसरी चलिरहेको छ, के अरे विश्व व्यवस्था जसरी चलिरहेको छ, आजको साइन्स एन्ड टेक्नोलोजीले, इन्फर्मेसन टेक्नोलोजीले दुनियाँलाई जसरी प्रभावित गरिरहेको छ, हाम्रो सोच्ने तरिकालाई बदलाव ल्याएको छ। अब तपाईँले युनिभर्सिटी कलेजहरूमा प्रोफेसरहरूले, टिचरहरूले पढाएको बाट मात्रै विद्यार्थीहरू सन्तुष्ट छैनन्। ज्ञान विश्वव्यापी भएको छ, साझा भएको छ। इँटा र ढुङ्गाका कक्षा कोठाभन्दा बाहिर ज्ञान गएको छ। आज संसारभरिबाट डाक्टरहरूले विद्यार्थी बिरामीहरूको उपचार गर्छ।
त्यसो हो भने जस्तो तपाईँकै पार्टी अध्यक्षले पनि केही दिन पहिले हामीले सुन्यौँ पनि, तपाईँकै प्रशिक्षण कार्यक्रम 2 दिन पहिले के भन्नुभयो भने बालेन र हर्कको उदय, हर्क राई र बालेन शाहको उदय यी स्वतन्त्र भए पनि यिनले अहिले लिएको एजेन्डा भने माओवादीको एजेन्डा माओवादी जस्तै देखिन्छ र माओवादीको एजेन्डा लिएकै कारणले जित्नुभयो उहाँहरूले भन्ने तपाईँहरूको तर्क छ, तपाईँको अध्यक्षले भनिरहनु भएको छ। यो उदयलाई जसरी हेरिरहनु भएको छ। अर्को कुरा, यो उदय भए पनि यो पार्टीको या अहिलेको दलीय व्यवस्थाको या पार्टी सिस्टमको चाहिँ विकल्प होइन, पार्टीहरूलाई च्यालेन्ज भए पनि पार्टीको अहिले नै तत्काललाई चाहिँ यो अल्टरनेटिभ होइन भन्ने तर्क जुन राख्नुभयो, यो भन्न खोजे के?
त्यो त सरल छ,
जनताको अभिमतलाई उहाँले फेरि अलिकति इन्कार गर्नुभएको कि के हो? यसको सङ्केत के हो? प्रचण्डले भन्न खोज्न के?
नै त्यस्तो केही छैन, एकदम सिधा कुरा छ। अब काठमाडौँको मतदाताहरूले परिवर्तन चाहे, तर त्यो परिवर्तनमा जस्तो बालेनजी निर्वाचित हुनुभयो, उहाँलाई सुरुमा लाइभ गरिराखेको मैले हेरिरहेको थिएँ महानगरको मिटिङ। काम गर्न त बहुत गाह्रो छ नि, वडा अध्यक्षहरू होइन, महानगरको समितिमा बहुमत पुग्दैन, हरेक एजेन्डाहरू बहुमतद्वारा पारित गर्नुपर्छ, बजेट बहुमतद्वारा पारित गर्नुपर्छ। तर स्वतन्त्रले जितेर एक्लै आउनुभएको छ, काम गर्न त अप्ठ्यारो स्थिति मैले देख्छु होइन।
आहा,
त्यसमा दलीय प्रणालीमा के छ भने अब दलका आफ्ना सदस्यहरूलाई पार्टीको नीतिविधि लाग्छ, विधान लाग्छ, आचार संहिता लाग्छ, उनीहरूले गर भनेपछि गर्न पर्ने सिस्टम हुन्छ। त्यस कारण स्वतन्त्रले चाहिँ समाज चलाउँछ भने त मलाई लाग्दैन, त्यो एउटा बिम्ब मात्रै हो, होइन, त्यो एउटा बिम्ब मात्रै। म तपाईँलाई अघि के कुरा भन्दै थिएँ भने समाज परिवर्तन भएको छ, शिक्षाको ढाँचामा परिवर्तन भयो, कृषिको ढाँचामा परिवर्तन भयो, उद्योगको ढाँचामा परिवर्तन हुँदैछ, पर्यटनको ढाँचामा परिवर्तन हुँदैछ आजको ग्लोबल विश्वमा। त्यसको हावा चाहिँ तीव्रतामा यहाँ लागेको छ। युरोपमा उत्पादन भएको औद्योगिक मेसिन नेपालमा आइपुग्न 400 वर्ष लाग्यो, तर भनिन्छ नि चाइनातिर उत्पादन भएको टिकटक यहाँ आउन 4 महिना पनि लागेन।
हो,
आज ज्ञान तीव्रतामा दोब्बर भएको छ र हरेक नयाँ जेनेरेसन एकदमै एडभान्स भएर आइपुगेको छ। मान्छेसँग लुकेको प्रतिभा थियो, प्रस्फुटन भइरहेको छ, एक्स्ट्रा अर्डिनरी क्षमता। अहिले विश्वमा ठुल्ठुला प्रोजेक्टहरू चलेका छन् र त्यो मध्ये एउटा ठुलो प्रोजेक्ट भनेको के हो भने ह्युमन ब्रेन प्रोजेक्ट भन्छ, मानव मस्तिष्क परियोजना। युनिभर्सिटी कलेजहरूले मानव दिमागले कसरी काम गर्छ, कम्प्युटरले कसरी काम गर्छ होइन, मानव दिमागले नै कसरी काम गर्छ भन्ने बारेमा दिँदैछन्, सिकाउँदैछन्। हाम्रा स्कुलहरू, कलेजहरू, युनिभर्सिटीहरूमा हाम्रा भाइ बहिनीहरूलाई, नानीबाबुहरूलाई त्यो क्लास दिनुपर्ने स्थिति आइलागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो राजनीतिक प्रणाली पुरातन ढङ्गले चल्यो भने हामी समाजको अगुवाई गर्न सक्दैनौँ। समाज अगाडि जाने तर हामी पछाडि रह्यौँ भने समाजको अगुवाई गर्न हामी सक्दैनौँ।
भन्नुभयो दलहरू सुध्रिनु पर्यो। दलहरूको अहिले लिइरहेको उहाँहरूको नीति कार्यक्रम या उहाँहरूले जुन लाइन लिइरहनु भएको छ गलत थियो, गलत छ, सुध्रिनु पर्छ।
दलहरूको ढाँचामा पुनर्संरचना जरुरी छ। पहिलो सोच्ने तरिकामा पुनर्संरचना, दोस्रो सङ्गठन चलाउने तरिकामा पुनर्संरचना।
यसको अर्थ भने अहिलेको नेताले विश्राम लिनु पर्ला नि त। फेरि उहाँहरूको त्यही हो नि त, लाइन त त्यही हो, विचार त्यही हो, हिजोदेखि हाँक्दै आउनु भएको छ भने उहाँ कसरी चेन्ज हुन सक्नुहुन्छ? तपाईँको सोच्ने क्षमता र मेरो सोच्ने क्षमता त फरक होला नि त।
म त्यसरी नकारात्मक ढङ्गले कुनै नेतालाई आरोपित गर्दिनँ, तर लिडरहरूका अगाडि दुईवटा विकल्प छ।
भन्न खोज्दा बुझ्नुभयो नि तपाईँले।
या उहाँ त आफ्नो नलेजलाई अपडेट गर्नुपर्छ, या त उहाँ सहायक भूमिकामा बस्नुपर्छ र अरू लिडरहरूलाई जसले आजको समाजलाई ह्यान्डल गर्न सक्छ तिनीहरूलाई अगाडि सार्नुपर्छ। राजनीतिक पार्टीभित्र पुनर्संरचना भएन भने समाजको पुनर्संरचना हुँदैन। त्यसपछि समाज र लिडरका बिचमा कन्ट्राडिक्सन हुन्छ। समाजले नयाँ लिडरको माग गर्छ। तपाईँले बालेनको कुरा, हर्कको कुरा गर्नुहुन्छ भनेपछि समाजले के गर्यो भनेपछि तीव्रतामा परिवर्तनको माग गर्यो।
हो
डेलिभरी गर्ने हाम्रो सिस्टम के हो भने मन्द गतिको भयो। समाजले चाहेको रकेटको गतिमा, हामीले डेलिभरी गरेको कछुवाको गतिमा। मेल त गर्न पर्यो नि। यो मेल गर्न सकेन भनेपछि राजनीतिक पार्टीहरूमा विघटन हुन्छ, होइन, राजनीतिक पार्टीहरू असफल हुन्छ। त्यसले पोजिटिभ या नेगेटिभ अर्को निकासतिर जान्छ। त्यसले मलाई के लागेको छ भने अब हामी त्यो ठाउँमा आइपुगेका छौँ। ढिलो नगरिकन राजनीतिक पार्टीहरूको संरचनामा पुनर्संरचना गरिनुपर्छ, उनीहरूको सोच्ने तरिकामा पुनर्संरचना गरिनु पर्यो। स्कुलिङको कुरा मैले अघि गरेँ, पार्टी त स्कुलिङै हुँदैन, होइन। मैले सुन्दैछु एमालेको प्रारम्भिक समीक्षामा बाहिर पनि आएको छ, एमालेको राजनीतिक जीवनमा यति ठुलो अन्तर्घात योभन्दा पहिला कहिले पनि भएको थिएन अरे।
हो,
यति ठुलो अन्तर्घात कहिले पनि भएको थिएन। माओवादीको पनि केही अन्तर्घात भएको छ र कयौँ ठाउँमा हारेको छ। काङ्ग्रेसका साथीहरू त के भन्नुहुन्छ भने अन्तर्घात त हाम्रो कल्चर हो,
कल्चर हो, उहाँहरू त खुल्लम खुल्ला भन्नुहुन्छ, विचार मिलेन मान्छे आफूले टिकट पाएन त अर्को उठाइदिनुहुन्छ उहाँहरू। त्यो देख्यो नि त, तपाईँले जनकपुर देख्नु भएन?
अब यसरी पार्टी चल्दैन, यो ठिकै थियो, यसरी पनि हुन्छ, यो हाम्रो कल्चर हो भनेर हामी ठेक्न सक्दैनौँ। काङ्ग्रेसका साथीहरू मैले सुन्दैछु, काङ्ग्रेसका साथीहरू पुनर्संरचना गर्न तयार हुनु भएन भने काङ्ग्रेस काम लाग्दैन। माओवादीले पुनर्संरचना गर्न तयार भएन भने माओवादी पनि काम लाग्दैन समाजलाई।
यही ढाँचामा यत्रो चलिरहेको छ त कसरी मान्छेले चेन्ज गर्ने त? अहिले चलिरहेकै छ त, यत्रो बहुमत आएकै छ, तपाईँहरूले पनि यत्रो पाउनु भएको छ, अहिले एमाले पनि यही तरिकाबाट पाएकै छ। केही प्रतिबिम्ब तपाईँले भने जस्तै केही अपवाद बाहेक, केही सिम्बोलिक बाहेक केही व्यक्तिहरू स्वतन्त्र आए, यसले चाहिँ के समाजै चेन्ज गर्दैन भने तपाईँ आफै भन्दै हुनुहुन्छ
अहिले तपाईँलाई अघि भन्नुभयो अहिले 50% हारेको छ, अर्कोचोटि 100% हार्छ नि त, के होला एकछिन कल्पना गर्नु नि। अहिले अघिल्लोचोटि जितेका 50% सिटहरू गुमायो भने अर्कोचोटि 100% गुमायो भने के होला?
भने अर्कोचोटि चाहिँ 753वटैमै स्वतन्त्र जित्यो भने त सिद्धियो।
होइन, स्वतन्त्र होइन भनेको मतलब हाम्रो काम गर्ने ढाँचामा त परिवर्तन जरुरी रहेछ नि त। भनेको मतलब तपाईँले सोच्ने तरिकामा परिवर्तन गर्नु भएन भने काम गर्ने तरिकामा परिवर्तन हुँदैन कि। तपाईँको शरीरको कमान्डर भनेको मस्तिष्क हो, होइन? पार्टीको मस्तिष्क भनेको पार्टीको आइडियोलोजी हो, विचार हो। पार्टी कुन विचार लिएर हिँडेको छ, होइन? हाम्रो रविन्द्र मिश्रजीले के देशभन्दा माथि विचार के विचारभन्दा माथि देश के भन्दै हुनुहुन्थ्यो, रुँदै कराउँदै राजीनामा दिएर हिँड्नुभयो, त्यो होइन है, तपाईँले गरेको गलत हो, होइन? तपाईँ चाहिँ आइडियोलोजीबाटै चल्नुपर्छ। आइडियोलोजी ठिक कि बेठिक होइन, कुन चाहिँ आइडियोलोजी ठिक भन्ने कुरा हुन्छ। तपाईँ आइडियोलोजीभन्दा बाहिरबाट पार्टी चलाउँछु भने यो चल्दैन भने होइन। अरू के के साथीहरू अरू के के अभियान चलाउनुहुन्थ्यो, त्यो कुरा त जनताले मन पराएन। त्यसकारण आइडियोलोजीभन्दा बाहिरबाट पार्टी चलाउँछु भन्ने कुरा चाहिँ यो समाज चल्छ भन्ने कुरा चाहिँ यो वाहियात कुरा, यो कुनै विज्ञान सम्मत कुरा होइन। मानव जातिले आइडियोलोजी कसरी डेभलप गरेको हो भने समाजलाई सञ्चालन गर्नको निम्ति
अनि यो स्वतन्त्र व्यक्तिहरूको उदय के हो त? यसले के आइडियोलोजी लिनुभयो उहाँहरूले?
त्यो त आइडियोलोजी होइन, त्यसले त्यो काम गर्दैन।
हो त्यो मैले भन्न खोजेँ, किन जित्यो त, के हो त यसले सङ्केत दिएको के हो?
त्यो 753 मध्ये होइन कति 12 20-21 जनाले जित्नुभएको छ।
त्यही 20-21 जना जित्नु भएको छ उनीहरू।
त्यसलाई चाहिँ अपवादको केस मान्नुपर्छ। एउटा साङ्केतिक रूपमा त हामीले विरोध मान्नुपर्छ, तर यसको विचारविहीनताबाट समाज गाइडेड हुन्छ भन्ने मलाई लाग्दैन।
तर एउटा राजनीतिक वृत्त र बौद्धिक सर्कलमा एउटा बहस त भयो नि त। अब दलहरूलाई चाहिँ यो जनाउ घन्टी हो है, यदि दलहरू सुध्रेनन् भने आउँदो चुनावसम्म या आउँदा केही वर्षमा चाहिँ यसले विकल्प दिन खोजेछ है, तपाईँहरू चाहिँ गलत हो, तपाईँ सुध्रिनुपर्छ, होइन भने तपाईँहरूका निम्ति खतरा छ भन्ने एउटा सङ्केत दियो भन्छन् मान्छेले। यो सही हो गलत हो?
मैले तपाईँलाई अघि भन्दै थिएँ कि पहिला के थियो भने कुनै जमाना यस्तो थियो जसमा धेरै जमिन हुन्थ्यो त्यो चाहिँ धनी हुन्थ्यो, होइन, शक्तिशाली हुन्थ्यो क्या समाजको निम्ति।
जमिनदार हुन्थ्यो।
त्यसपछि उद्योग र ब्याङ्कहरू आइसकेपछि जोसँग उद्योग छ ब्याङ्क छ त्यो चाहिँ शक्तिशाली थियो। अहिले चाहिँ जोसँग इन्फर्मेसन छ, जसले चाहिँ इन्फर्मेसनमाथि पकड कायम गरेको छ, संसारको धनाढ्य तिनै भएका छन्। सूचनामा जसको पहुँच छ त्यो नै शक्तिशाली भएको छ। त्यसकारण यो युग भनेको जमिन धेरै हुने सामन्तवादको युग होइन, यो युग भनेको उद्योग धेरै हुने पुँजीवादको युग होइन, यो इन्फर्मेसनले गाइडेड भएको डिजिटल युग हो। तपाईँले सामन्तवादको निम्ति अलगै लिडरसिपले काम गर्थ्यो, पुँजीवादको निम्ति अलगै लिडरसिपले काम गर्थ्यो। यसलाई पुँजीवादकै विकसित रूप फरक रूप पनि भन्न सकेला, तर डिजिटल युगको निम्ति अलगै लिडरसिपको आवश्यकता पर्छ, त्यो लिडरसिपको निम्ति अलगै आइडियोलोजीको आवश्यकता पर्छ।
त्यसको अर्थ यो अहिलेका दलहरू या लिडरसिपहरू यसका निम्ति क्यापेबल छैनन्।
मैले त अघि भने दुईवटा अप्सन भने म फेरि दोहोऱ्याउँछु, या त नवीकरण हुनुपर्छ आफ्नो लिडरसिपलाई,
त्यो भर्जन, कम्प्युटरको एउटा भर्जन, मोबाइलको भर्जन हुन्छ नि, एउटा टाइम भएपछि त्यो एक्सपायर हुनुपर्ने या त्यसलाई चाहिँ रिपेयर गर्नुपर्ने या नयाँ भर्जनलाई चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ क्या। त्यही हो त अहिले आवश्यक परेको।
पुरानो अब भाँडोले नयाँ सफ्टवेयरलाई इन्स्टल नगर्न पनि सक्छ, त्यसो भयो भने नयाँ भाँडो पनि चाहिन सक्छ।
त्यो पनि हो। हो,
तर हामी अहिले सकारात्मक बाटो सोचौँ, पुरानो लिडरसिपले नयाँ आवश्यकता अनुसार आफूलाई अपग्रेड गर्ने, होइन।
यस,
त्यो यो कुरा म तपाईँलाई भन्दैछु कि आज तपाईँले हस्पिटलमा जानुभयो भने प्रत्येक डाक्टरले छिन छिनमा आफूलाई नवीकरण गरिरहनुपर्छ।
हो
पुरानो ढाँचाबाट डाक्टरले अपरेसन गरेको मैले देखेको छैन। अहिले टिचरहरूले आफूलाई बारम्बार नवीकरण गरेन भनेपछि टिचरभन्दा विद्यार्थी एडभान्स भएर आउँछ, टिचरले क्लासमा ह्यान्डल गर्न सक्दैन।
हो
आज कृषि प्रविधि यति एडभान्स भएर आइसक्यो कि हिजो चाहिँ पढ पढ नपढे पढ्न जानिस् भने हलो जोत्नु पर्ला भन्ने थियो, अहिले चाहिँ संसारका नामी युनिभर्सिटीहरू पढेका स्टुडेन्टहरू कृषि पेसामा लाग्ने बेला भइसक्यो।
हो,
किसान आफूलाई अपग्रेड गर्दैछ। तपाईँले उद्योगमा जाने मेसिन होला या मजदुरले आफूलाई अपग्रेड गर्दैछ, के पोलिटिकल पार्टीहरूले आफूलाई नवीकरण गर्नु पर्दैन? आजका राजनीतिक पार्टीहरूको सबभन्दा ठुलो समस्या हो कि उनीहरूले आफूलाई नवीकरण गरिरहेका छैनन्।
आफूलाई चेन्ज त गर्नु पऱ्यो नि त, रूपान्तर
आफूलाई नवीकरण गर्न तयार भएनन् भने ती पार्टीहरू प्रजा परिषदको स्थितिमा जान्छन्।
भने नोकिया फोन जस्तै यी पनि सिद्धिन्छन्।
यस त्यो के हुन्छ भने एङ्गेल्सले एकचोटि भनेका रहेछन्, राज्य सत्ता कहाँ जान्छ कुनै बेला भनेर भने चाहिँ त्यो चाहिँ काँसको बञ्चरो र चर्खाको छेउमा जान्छ। त्यो कहाँ छ भनेपछि सङ्ग्रहालयमा छ। हाम्रा राजनीतिक पार्टीहरू सङ्ग्रहालयमा जानु अगाडि नै आफूले नवीकरण गरिनुपर्छ,
अहिले हेर्दाखेरि नि यी दलहरूको विकल्प देखिन नि त। तपाईँले भने जस्तै कुनै अब यी सुध्रेनन्, नवीकरण भएनन् भने यिनको अस्तित्व समाप्त हुन सक्छ भनिरहँदा पनि त अस्तित्वमा आउन सक्ने शक्ति पनि त देखेन नि त।
त्यो देखिँदैन। अस्ति मैले एउटा डकुमेन्ट हेरेर म तपाईँलाई रोचक कुरा भन्दैछु। 1940मा जुन पेसाहरू थिए ती पेसाहरू 2018मा आउँदाखेरि 63% पेसाहरू नयाँ रहेछन्। अझै यसलाई यसरी भनौँ, 2018मा भएका 63% पेसाहरू 1940मा त्यसको नामनिशानै त थिएन। 1940मा कसैले इन्टरनेटमा काम गर्थ्यो र, कसैले मेल डेलिभरी गर्थ्यो र इमेलबाट, कसैले भर्चुअल माध्यमबाट क्लास गर्थ्यो, जुम मिटिङ गर्थ्यो र। त्यसकारण समाज यसरी परिवर्तनशील छ कि राजनीतिक पार्टीहरूको परिदृश्यमा अहिले त्यस्तो देखिँदैन विकल्प।
तपाईँ जस्तो नलेज भएको, तपाईँहरू जस्तो क्यापेसिटी भएको, केही नयाँ एक्स्ट्रा गरौँ भन्नेहरूले पार्टीमा कहाँ स्थान पाउँछन् त? ती त पहिल्यै साइड हो। यो हामीलाई सिकाउने, बढी जान्ने हुने, यो हाम्रै अहिलेकै ढर्राबाट ठिक छ, नेपाली समाज यही छ, यसरी नै हामी मासु भात खिलाएर भोट लिन्छौँ भने कहाँ यहाँ आदर्शका कुरा गर्ने, कहाँ ठुल्ठुला कुरा गर्ने रामदेवजी?
होइन, यस्तो हो, हामी दया मायाले जी हजुरीले कसैले कठालो समातेर नेता बनाइदियोस्, कसैले तलबाट धकेलेर नेता बनाइदियोस् भनेर सोच्ने होइन नि त। हामीले चाहिँ के हो भने आजको दुनियाँमा आफूले दुनियाँ अनुसारको विचारधाराको विकास गर्ने, तदनुकूलको राजनीतिक प्रणाली अवलम्बन गर्ने र तदनुकूलको साथै संरचना बनाउने र त्यसलाई आफूले स्ट्रगल गरेर आफूलाई स्थापित गर्ने हो, होइन। तपाईँले बोकेको कुकुरले शिकार गर्दैन भन्ने छैन, कसैले जबरजस्ती तानेको लिडरसिपले त त्यसले समाजको निम्ति केही योगदानै गर्न सक्दैन।
हो।
त्यहाँ मलाई यसमा कुनै दुःख लागेको छैन।
त्यसो भए माओवादी केन्द्र आज प्रचण्डकोले सही गाइडेड गरिरहनु भएको छ या उहाँको विकल्प छ त अब पार्टीमा या खोज्नुपर्छ?
प्रचण्डले एउटा कुरा अगुवाई गर्नुभयो, त्यो चाहिँ मैले राम्रो देखेको, म त्यो पार्टीमा राम्रो हुनुको कारण छु।
एकजना विदेशी प्रोफेसर अस्ति कुनै कामको सन्दर्भमा अध्ययन गरिराख्नु भएको रहेछ विगत 10 वर्षदेखि नेपाललाई। उहाँ विभिन्न पार्टीका नेताहरूसँग भेट्दै आउनु भएको रहेछ, मसँग पनि भेट्न आउनुभएको थियो। उहाँले के भन्नुभयो भने विगत 10 वर्षमा नेपालमा जे परिवर्तन भयो, संसारका तीव्रतर परिवर्तन हुने मुलुकहरूमध्ये नेपाल एउटा हो भन्नुभयो। र त्यसको कारण उहाँले के भन्नुभयो भने सङ्घीयता भन्नुभयो। सङ्घीयता भइसकेपछि 753वटा पालिका 6743वटा वडामा विकासको गति जसरी तीव्र भयो, बाटो बन्न सुरु गरेको, बिजुली बन्न सुरु गरेको छ, स्कुल बन्न सुरु गरेको छ, स्वास्थ्य चौकी बन्न सुरु गरेको छ, कृषि फर्महरू चल्न सुरु गरेको छ। संसारका थोरै यति तीव्रतामा विकास हुने देशहरूमध्ये नेपाल हो है। भाइ अरूको आँखाबाट नेपाललाई हेर्दाखेरि पनि त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न, त्यसको अगुवाई गर्नमा चाहिँ प्रचण्डको नेतृत्वको श्रेय छ। त्यो जगजाहेर छ। म माओवादी भएर यो कुरा भन्दै छैन कि आज नेपालले जे राजनीतिक प्रणाली अवलम्बन गरेको छ त्यसको लिडरसिपलाई बाइकट गरेर त्यसलाई बाहिर राखेर त यो प्रणालीको श्रेय लिन सकिँदैन। यो परिवर्तनको सम्भावको निम्ति प्रचण्ड कमरेड धेरै योग्य हुनुहुन्छ।
तर परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भएन भन्छ नि त मान्छेले।
होइन, मैले भने जनताको अवस्था पनि संसारमा त्यस्तो 5 वर्षमा परिवर्तन भएको कुन चाहिँ देश छ र? मैले भने अब बिस्तारै बन्न सुरु गर्छ, बिस्तारै परिवर्तन हुन सुरु गर्छ कि त्यसले अनुभूति हुने गरी होइन। पुष्पलाल हाइवे बनेको छ, अरू हाइड्रो पावर बनेका छन्, राष्ट्रिय गौरवका योजनाहरू बनेका छन् होइन। तपाईँले हेर्नुभयो भनेपछि सिंहदरबार गाउँ गाउँमा पठाउने अहिले म तपाईँलाई अर्को कुरा भन्दैछु,
त्यही त एक थरीले के भन्छ नि, यो देशमा यो देश नै सिद्ध्याए दलहरूले यिनको सट्टा चाहिँ राजा नै ल्याउनुपर्छ भन्नेहरू पनि छ नि त।
हो म त्यो कुरा भन्दैछु कि तर यसको अर्थ यो होइन कि प्रचण्ड कमरेड विकल्पविहीन समाजको नेता त होइन,
एउटा कालखण्डपछि त विकल्प आउला, रिटायर हुनु पर्ला,
होइन। उहाँ आफैले पनि त्यो भनिराख्नु भएको छैन। हामीसँग भेट्दाखेरि के भन्नुहुन्छ भने अब चाहिँ नयाँ टिम आउनुपर्छ है, तपाईँहरूले चाहिँ आफूलाई तयार गर्नुपर्छ है, होइन। नयाँ टिम औ
खै एउटा पदाधिकारी त चयन गर्न सक्नुभयो नि तपाईँहरूले।
पदाधिकारी त चयन हुन्छ।
खै कहिले हुन्छ त? चुनाव सक्यो, अब कहिले गर्ने?
असार 15 गते केन्द्रीय समितिको बैठक हुन्छ र पदाधिकारी छनौट हुन्छ। पार्टीलाई तदर्थवादबाट मुक्त राखिन्छ। म ढुक्कसँग भन्छु कि पार्टीलाई अलमलवादबाट मुक्त राखिन्छ, पार्टी तदर्थवादबाट मुक्त हुन्छ।
विवाद त धेरै छ नि त पार्टीभित्र, अहिले पनि ग्रुपिजम छ भन्ने कुरा छ। हेर्नुहोस्, कसलाई बनाउने त महासचिव, कसलाई बनाउने उपाध्यक्ष, धेरै विषयहरू छ तपाईँहरूको। यो पटक पदाधिकारी पनि तपाईँहरूले उपाध्यक्ष राख्दै हुनुहुन्छ नि त, त्यसकारण पनि तपाईँहरूलाई त धेरै गाह्रो छ क्या।
त्यो साधारण कुरा हामीले सिम्पल भनेका छौँ। सहमति या चुनाव भनेका छौँ। केन्द्रीय महाधिवेशनले केन्द्रीय समिति चुनेको छ, सहमति भयो भने सहमतिबाट चुनिन्छ, सहमति भएन भने केन्द्रीय समिति सदस्यहरूले भोटिङ गर्छ, चुनिन्छ, सिद्धियो।
यसपटक हुन्छ त्यसो भए असार 15मा।
हामीले त छान्नै पर्छ नि। हामीले कि विधान परिवर्तन गर्नु पर्यो, कि विधान खारेज गर्नु पर्यो, कि विधानले व्यवस्था गरे अनुसार पार्टीलाई फङ्सनेबल बनाउनै पर्यो। आफ्नो पार्टी फङ्सनेबल बनाउन सकेनौँ भने समाज फङ्सनेबल हामी बनाउन सक्दैनौँ।
माओवादी सिद्धियो, माओवादी आन्दोलन अब रहँदैन यो देशमा, माओवादी प्रचण्ड या अहिलेको माओवादी भन्ने पार्टी नै रहँदैन भनेर हुङ्कार गरिरहनु भएको थियो ओलीजीले। तर पार्टीको परिणाम हेर्दाखेरि झन् जब्बर बलियो भएर आउनुभयो। अहिलेको म्यान्डेट के हो? जनताले दिन खोजेको सन्देश के हो? तपाईँहरूलाई दिएको मतको सन्देश के हो?
जनता जहिले पनि परिवर्तनका पक्षमा हुन्छ, जहिले जनता क्रान्तिको पक्षमा हुन्छ, जहिले जनता न्यायको पक्षमा हुन्छ। हाम्रो समाजको अग्रगामी परिवर्तनको धारा माओवादी हो भन्ने कुरा त स्थापित भएको छ। त्यस कारणले गर्दाखेरि माओवादी त्यसरी पानीको फोका जस्तै उदाएको पनि होइन, यो कठोरतम सङ्घर्ष गरेर आएको हो। दसौँ हजार हाम्रा शहीदहरूको बलिदानबाट, लाखौँ जनसमुदायहरूको अकथनीय मेहनतबाट, हाम्रा घाइते साथीहरूको साराको यो जगबाट यो बनेको पार्टी हो। त्यसकारण यो एकैछिनलाई यसो फेसबुकले खडा गरिदिएको पार्टी त होइन, यसो दुई चारवटा कोही ब्याकअप फोर्स राखेर कसैकोबाट खडा गरेको पार्टी, रमझमको लागि खडा गरेको पार्टी त होइन। त्यो चाहिँ सङ्घर्षबाट स्थापना गरेको पार्टी भयो भने सङ्घर्षमा त जनताले साथ दिएर बनेको पार्टी हो।
एमालेका नेताहरूले हामी सुन्छौँ, प्रबुद्ध व्यक्ति, पार्टीको उपाध्यक्ष, महासचिवहरूले बोलेका सुन्छौँ हामी, यो देशमा अब दुईटा पार्टी मात्र हुन्छ है, या त एमाले या त कङ्ग्रेस, अरू यी भने त पार्टी नै होइनन् पनि भनिरहनु भएको छ उहाँहरूले।
उहाँले पहिला भन्नुभएको थियो, अहिले सच्याइसक्नु भयो होला, त्यो अहिले मैले भाषण सुनेको छैन। चुनाव अगाडि त्यस्तो हावा चलेको थियो होइन।
हो,
चुनाव अगाडि उहाँहरूको मकसद थियो कि माओवादी पार्टी सिद्ध्याएपछि एमाले पार्टी उँभो लाग्छ कि भन्ने उहाँहरूलाई लागेको थियो, तर जनताले त्यो कुरालाई खारेज गर्यो। जनताले चाहिँ माओवादी पार्टीको अस्तित्वलाई निर्णायक र जबरजस्त शक्तिका रूपमा स्वीकार गर्यो। त्यो यसमा माओवादी पार्टी हामी सन्तुष्ट छैनौँ। मैले के भन्दैछु भने माओवादी पार्टी काङ्ग्रेस र एमालेलाई रोजी रोजी पहिलो बनाइदिने र आफू तेस्रो स्थानमा रहनको निम्ति खडा गरेको पार्टी होइन। माओवादी पार्टी यो देशको निर्णायक शक्तिको रहने पार्टी हो। माओवादी पार्टी सिद्धिँदैन।
अब अहिले चुनावको, अब हामी अर्को चुनावको सङ्घा भनौँ न पूर्व सन्ध्यामा छौँ। यो चुनाव त लगभग परिणाम आइसक्यो, सत्ता गठबन्धनको भविष्य अब के हुन्छ? तपाईँहरू के गर्नुहुन्छ अहिलेको अवस्थामा? एक्लै जाने कि अहिलेकै गठबन्धनलाई तपाईँको पार्टी अध्यक्षको अभिव्यक्ति को सुन्दा प्रधानमन्त्रीको कार्ड समेत आयो, प्रधानमन्त्री अफर आयो, म प्रधानमन्त्रीका निम्ति मलाई आउनुहोस् भनिएको छ भन्ने कुरा छ, फेरि वाम गठबन्धनका कुरा चलिरहँदा रामदेवजी तपाईँ बौद्धिक अलिकति एनालाइसिस पनि गर्दै हुनुहुन्छ, पार्टीको त्यो तहमा त हुनुहुन्न, तर केन्द्रीय कमिटीमा तपाईँ भएको कारणले गर्दा र धेरै सूचना र धेरै गठबन्धनका निकटतम नेताहरूसँग तपाईँ रहेको कारणले गर्दा अहिले यो बिचमा प्रधानमन्त्री बोल्नु भएको छैन। कङ्ग्रेसका रामचन्द्र पौडेलले बोल्नुभयो, तपाईँले सुन्नुभयो होला उहाँको अभिव्यक्ति।
देश र जनता या देशका निम्ति हामी हिजो पनि हार्न तयार थियौँ, पार्टी हार्न तयार होला, तर देश र जनताका निम्ति कङ्ग्रेस कहिले हार्न तयार छैन भनेर उहाँले भनिरहनु पनि भएको छ। देश र जनताका निम्ति हामी लाग्छौँ पनि भन्नुभएको छ। तपाईँको अध्यक्षले भन्नुभयो यस्तो यो प्रधानमन्त्री अफर आएको छ भन्ने कुरा। संसदीय निर्वाचनमा माओवादीको स्ट्राटेजी के? तपाईँहरू जाने कसरी? गठबन्धन बचाउने या गठबन्धनलाई अहिले छोड्ने या नयाँ गठबन्धनको एक्सर्साइज गर्ने? किनभने दम्बको कुरा गर्नुभएको छ, कङ्ग्रेसले यो विषयलाई कसरी हेर्ला, के छ अहिले, के गर्ने अब तपाईँहरू?
औपचारिक हिसाबले पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूले अस्ति वक्तव्य जारी गर्नुभएको छ। गठबन्धन यथावत छ, गठबन्धन अगाडि बढ्छ र तल जिल्ला समन्वय, गाउँपालिका, नगरपालिका कार्य समितिहरूमा छान्ने पदाधिकारीहरू गठबन्धनको नीतिअनुसार छान्नु भनेर उहाँहरूले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आजको दिनसम्म आधिकारिक हस्ताक्षर गरेको र दुनियाँले सुनेको कुरा चाहिँ त्यही नै हो। पहिलो कुरा त्यो हो। दोस्रो कुरा चाहिँ गठबन्धनमा सहभागी दलहरूको व्यवहारले गठबन्धन दीर्घजीवी कति हुन्छ र अल्पकालीन हुन्छ भन्ने कुरा निर्धारण गर्छ।
हो,
मैले ज्योतिषीको जस्तो अहिले नै भविष्यवाणी गर्न सक्दिनँ।
होइन, उहाँ ओलीजीले त गरिरहनु भएको छ, कटौरामा कति दुध राख्दा हुन्छ, असार 17 गतेपछि त यो गठबन्धनको सिद्धिन्छ, ज्योतिषलाई सोध्नुहोस् भनेर भनिरहनु भएको छ उहाँले।
अनि त्यो पहिला भन्नुभएको थियो, अब बाहिर भन्न त उहाँलाई बाध्यता छ होइन। उहाँले चाहिँ के भन्नुभएको थियो भने अब यो 5वटा 5-5 किलोको ढक हुन्, क्विन्टल एमाले एक्लै हो भन्ने थियो होइन। उहाँले भनेको कुराको सबै जवाब दिए त साध्य लाग्दैन होइन। त्यो कहिले चाहिँ रोमान्टिकको लागि, जोक्सको लागि, मनोरञ्जनको लागि, डिप्रेसनमा मान्छेहरू नजाउनु भनेर पनि बोलेको होला जस्तो लाग्छ। र अर्को मैले तथ्याङ्क हेरेँ, ओलीजीले जहाँ जहाँ सम्बोधन गर्नुभयो त्यहाँ सबै हार्यो होइन।
त्यहाँ सबै हार्नुभयो।
किनभने एउटा राष्ट्रिय स्तरको नेता मजाले जोक्स सुनाउँछ, रोमान्टिक कुरा गर्न सक्छ, कुरा सुन्न त सबै आउँदो रहेछन् तर कन्भिन्स भएर जाँदा रहेछन्। त्यस कारणले उहाँको अब चुनावी रणनीति, भाषण गर्ने तरिका पनि बदल्नुहुन्छ होला, उहाँ त त्यो ट्याक्टिफुल हुनुहुन्छ। तर गठबन्धनको भविष्य केमा निर्भर हुन्छ भने गठबन्धनमा सहभागी राजनीतिक दलहरू र तिनका नेताहरूको रवैयाले निर्भर हुन्छ। काङ्ग्रेसका नेताहरूले अहिले म सुन्दैछु त्यसरी नै भन्दै जानुभयो, माओवादी चाहिँदैन, हामीले कारणले जितेको होइन, माओवादी एक्लै भएपछि पनि हामी चल्छौँ, अझ 450 जित्यौँ
हो, अब एक्लै चुनावमा जानुपर्छ, हामी त झन् राम्रो भएर आउँछौँ, जनमत त्यही आएको छ भन्ने परेको छ उहाँहरूलाई।
होइन। त्यसो भएको भए त काङ्ग्रेसलाई हामी बाटो खुला गरिदिन्छौँ। माओवादीले त्यति डराउनु पर्दैन, हैरान भएर जिउ हजुरी गरेर हजुर तपाईँ बिना हाम्रो पार्टी नै चल्दैन होइन, तपाईँ बिना भेट्नै हुँदैन।
त्यही देख्यो नि त तपाईँहरूलाई त अहिलेसम्म भरतपुर चितवनमा रेणु जिताउनलाई तपाईँलाई काङ्ग्रेसको खुट्टा समात्नु परेन।
अन्त पनि कहीँ काङ्ग्रेसले खुट्टा समातेको होला माओवादीको होइन, किनभने गोला प्रथाबाट पनि जितार भएको छ, एक मध्ये दुई मध्ये पनि जितार भएको छ। त्यो हिसाब म तपाईँलाई यो कुरा भनौँ, पहिला काङ्ग्रेसका नेताहरू केन्द्रीय कार्य समितिमा एलायन्स गर्ने पक्षमा हुनुहुन्थेन। उहाँहरूले केन्द्रीय सदस्यहरूलाई सबै निर्वाचन क्षेत्रमा खटाउनु भयो, तल सबै ठाउँ खटाइसकेपछि सानेपामाहरू बैठक बस्नुभयो, देशभरिको रिपोर्ट आयो माओवादी निर्णायक छ, माओवादीले हामीलाई पत्तासाफ गर्न पनि सक्छ है।
हो, रिपोर्ट आयो जिल्लाबाट एक्लै चुनाव जित्न सकिन्न। हो
74को प्रदेश र सङ्घको निर्वाचनमा जे हामीले अभिगत भोगेका हौँ त्यसकारण माओवादीलाई छोड्नुहुन्न भने त यो काङ्ग्रेसका साथीले भन्नुभयो भने
हो, उहाँहरूको जुन त एक महिना प्रशिक्षण थियो त्यसमा आएको रिपोर्ट हो।
होइन। यो कुरा त काङ्ग्रेसका साथीहरूले दिनलाई रात त बनाउन सक्नुहुन्न। म त के भन्छु भने माओवादी केन्द्रको तर्फबाट के भन्छु भने काङ्ग्रेसका साथीहरूलाई एक्लै जान मन लागेको छ भनेपछि माओवादीले बाटो खुल्ला गरिदियोस्, जान दियोस्, मजाले जान दिन हुन्छ। माओवादी पार्टी आफै एक्लै जाने
त्यसो भए माओवादीलाई कङ्ग्रेस चाहिएको छैन।
होइन। काङ्ग्रेसलाई माओवादी चाहिएको छ भने माओवादीलाई काङ्ग्रेस चाहिएको छ, काङ्ग्रेसलाई माओवादी चाहिएको छैन, घाँडो भएको छ भनेपछि माओवादीले काङ्ग्रेसलाई नबोके हुन्छ। काङ्ग्रेसले हामीलाई अपहेलना गरिराख्नुपर्ने, त्यो के अरे हात्तीको कानमा के पसेको भनिराख्नुपर्ने होइन, माओवादीलाई हामीले बैशाखी दिइराखेको छ भनिराख्नुपर्ने काङ्ग्रेसका नेताहरूले भनेपछि हामीलाई पनि त लाज हुन्छ नि।
यति अपमान, यति अपहेलना, यति घृणा सहेर पनि त्यो पार्टीसँग सहकार्य सत्ता समीकरण जसरी छ, भलै एउटा परिस्थितिमा तपाईँहरूले संविधान बचाउन सबै कुरा गर्नुभयो, अब एउटा फेज आइसक्यो, अब के गर्ने त? अहिले बाहिर चर्चा छ, फेरि प्रधानमन्त्रीका कुरा, इभन तपाईँको पार्टी अध्यक्षले के भन्नु प्रचण्डजीले भने म गठबन्धनको पक्षमा छु है, म तत्काल यो गठबन्धनलाई तोड्ने पक्षमा छैन, तथापि विभिन्न किसिमका कार्डहरू त आउँछन्। माधव कुमार नेपालले पनि भन्नु भएको छ मलाई पनि प्रधानमन्त्री कार्ड आयो, यो कार्ड कसले फ्याँकिरहेछ? यस्तो अवस्थाबाट यदि भोलि गएर वाम गठबन्धन या एमालेसँगको सहकार्य कति सम्भव देख्नुहुन्छ तपाईँ? यदि अहिलेको अवस्थामा कङ्ग्रेसले तपाईँहरूले भने जस्तै हेपा प्रवृत्ति भयो, अलिकति दम्ब आयो, सबै कुरा भयो भने पुनः 2074 सालको संविधान के अरे तपाईँको संसदीय निर्वाचन पूर्व भएको त्यस्तो गठबन्धन, वाम गठबन्धनको सम्भावना कति छ?
नै म तपाईँलाई एउटा अथेन्टिकै सूचना जो बाहिर पनि आइसकेको त्यो सुनाउँछु कि 74 सालको वाम गठबन्धनबाट निर्वाचन भइसकेपछि त्यति बेला माओवादी केन्द्र र एमालेको बिचमा पार्टी एकता भइसकेको थिएन। निर्वाचन लगत्तै प्रधानमन्त्री भइदिनु पर्यो भनेर प्रचण्ड कमरेडलाई अफर आएको थियो, अन्य राजनीतिक दलहरूकोबाट पनि थियो।
देउवाजीले अफर गरेको कुरा आएको यो
प्रधानमन्त्री मात्रै लक्ष्य राखेको भए र राजनीतिमा अनैतिक बाटोमा हिँडेको भए त 74को निर्वाचन लगत्तै सुरुको प्रधानमन्त्री नै प्रचण्ड हुनुहुन्थ्यो। उहाँहरूले त के भन्थ्यो भने 5 वर्षको निम्ति लेखेर हामी हस्ताक्षर गरेर दिन्छौँ, तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भन्ने थियो। राजनीतिमा शक्ति मात्रै ठुलो कुरा होइन, नैतिकता पनि झन् शक्तिशाली कुरा होला नि।
त्यसकारण हामीले भनेको कुरा के हो भने यो हाम्रो कमजोरी होइन, हामी इमान्दारिता।
इमान्दारिता हो।
म त तपाईँलाई इमान्दारीपूर्वक के भन्छु
यसको अर्थ अहिले तत्काललाई एमालेसँग सहकार्य हुन सक्दैन। क्लियर हो? Clear cut.
होइन, अहिले वाम गठबन्धन के अरे पाँच दलीय गठबन्धन जे बनेको छ यो गठबन्धनलाई निरन्तरतामा लिएर जाने भन्ने बारे नै समझदारी छ। औपचारिक हिसाबले यही नै कुरा छ। थप कुरा त हाम्रो पार्टी केन्द्रीय समितिको बैठक पनि आयोजना भएको छ, समग्र समीक्षा पनि होला, पार्टी कसरी चलाउने हो, कुन राजनीतिक धारबाट चलाउने हो भन्ने बारे त हामी छलफल र समीक्षा गरौँला। अहिले औपचारिक रूपमा के छ भने पाँच दलीय गठबन्धन छ, यो गठबन्धन निरन्तर अगाडि बढ्छ।
वाम गठबन्धन आजको आवश्यकता हो। वाम पन्थीहरूलाई जुन जनमत देखिएको छ यो जनमत पनि तपाईँहरूले हेर्नु भएको छ। अहिले एमालेसँगको सहकार्य माओवादीका निम्ति आवश्यकता कि माओवादीसँगको सहकार्यको आवश्यकता चाहिँ एमालेलाई के देख्नु भएको छ?
जनताप्रति र कम्युनिस्ट आन्दोलनप्रति इमान्दार हुने हो भने पहिलो कुरो त आफैप्रति इमान्दार हुनु पर्यो होइन। ओलीजी अहङ्कारको घोडाबाट तल यथार्थको धरातलमा झर्न पऱ्यो कि उहाँले जेट विमान चलाउँछु भन्नुभयो, जेट विमान क्र्यास भयो भनेपछि टेम्पो चालक भइँदैन कि
मरियो भने त सिद्धियो नि त, एक्सपायरै भयो,
होइन। त्यस कारण जेट तल झर्दै आउँला मेरो रहिरहला भन्ने कुरा भएन। अहङ्कारको घोडाबाट उहाँले जे एक्लै गर्छु मेरा अगाडि दुनियाँ घुम्छ भन्नुभयो। अहिले मैले हिजो मात्रै उहाँले भन्नुभयो कि डरलाग्दो अन्तर्घात भयो, कहिले नदेखिएको अन्तर्घात भयो एमालेभित्र, अनुशासनहीनता भयो भन्नुभयो।
अनुशासनहीन भयो। हो,
त्यसको निम्ति उहाँले के गर्नुभयो भनेपछि त्यसलाई त पार्टीलाई त उहाँले मौजा ठान्नुभयो, आफ्नो वीरता ठान्नुभयो, पार्टीका अरू त्यस्ता नेताहरूलाई केही पनि ठान्नु भएन।
मैले जे भने त्यही हुन्छ,
एमाले भित्र आज जो पदाधिकारी हुनुहुन्छ, हिजो पदाधिकारी हुनुहुन्थ्यो होइन, स्थापित नेताहरू हुनुहुन्छ, कम्युनिस्ट आन्दोलनप्रति लगनशील नेताहरू हुनुहुन्छ, उहाँले हातको मैल ठानिदिनु भयो
मै हो जे हो।
होइन। उहाँहरूको कुरा कुनै सुनवाई गर्न आवश्यकतै ठान्नु भएन होइन। नवीकृत महाराज ठान्नुभयो, कम्युनिस्ट आन्दोलनभित्र पनि त्यसरी ठान्नुभयो। केपी ओलीलाई देखेर जनमत आएको हो भन्नुभयो, नेकपा बनेर गठबन्धन भएर होइन, मेरो चार्मिङको कारण जनमत आएको भन्नुभयो। म त्यही कुरा भन्दैछु कि केपी ओलीजी जहाँ जहाँ जानुभयो दसौँ हजारको भिड तयार भयो, तर चुनाव हारियो।
यसको अर्थ केपी ओलीप्रतिको आकर्षण घटिसक्यो, सक्यो। अब
फेरि कम्युनिस्ट आन्दोलनको निम्ति चाहिँ उहाँ योग्य लिडर होइन भन्ने कुरा त प्रमाणित भइसक्यो। उहाँले यस्तो अवसर गुमाउनु भयो। अहिले एकछिनलाई मान्नुहोस्, नेकपा हुँदै स्थानीय तहको चुनाव भएको भएपछि परिणाम के आउँथ्यो
अहिले त तपाईँहरू धेरै ठाउँमा आइहाल्नुहुन्थ्यो होला, इभन 500 प्लस पनि जान सक्छ।
होइन। सङ्घमा हाम्रो नेकपाको थियो, 6वटा प्रदेशमा नेकपा थियो, दुई तिहाई स्थानीय तहमा हिजो पनि एमाले र माओवादी जोड्दाखेरि स्थानीय तहमा हिजै थियो। तर यस्तो सुनौलो अवसरलाई दुरुपयोग गरेर भट्खालामा हाल्ने पनि लिडरसिप कुनै योग्य लिडर हुन्छ र? मैले व्यक्तिगत रूपमा उहाँलाई केही भन्नु छैन, तर तथ्यले के प्रमाणित गर्यो भने उहाँ अवसरलाई सदुपयोग गर्ने लिडर होइन रहेछ। यो त एमाले जनभित्र छलफल हुनुपर्ने विषय होइन र प्राप्त गरेको अवसरलाई गुमायो।
यसको अर्थ माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो देशको राष्ट्रिय समस्या भन्नुहुन्थ्यो, अब के हो प्रचण्ड?
प्रचण्ड त निकास भएर आयो, जहाँ जहाँ गाँठा पर्छन्। प्रचण्डको तपाईँले खास युनिक विशेषता भनेको चाहिँ उहाँले चाहिँ गाँठा परेको बेला निकास दिनुहुन्छ। संविधान बनाउनु अगाडि, भुइँचालोभन्दा अगाडि के थियो भने यो देशमा काङ्ग्रेस र एमालेको सरकार थियो, माओवादी प्रतिपक्षमा थियो, माओवादी प्रतिपक्षमा थियो। यो देश अहिले जो सङ्कटमा छ यसलाई निकास दिन संविधान बनाउनुपर्छ भनेर त्यसको पहल कदमी लिने राष्ट्रपति, प्रधानमन्त्री, अरू अरू के के भाग त अरूकै परे, माओवादीका भाग त परेनन्। तर यो प्रणाली जो हामीले प्राप्त गरेका छौँ बलिदानबाट, सङ्घर्षबाट, त्यो प्रणाली जोगाउनका निम्ति चाहिँ म सेक्रिफाइस गर्छु भन्ने नेता प्रचण्ड हो। तर मैले भने प्रचण्डलाई पनि एक दुईमा हेरेर विभाजन गरेर केही बिग्रिएन,
प्रचण्डले यही अभिव्यक्ति चितवनमा पुगेर भन्नुभयो, यदि भरतपुर चितवनमा रेणुले जित्यो भने 20 वर्ष म गठबन्धन लगाएर जान्छु भन्नुभयो। अहिले आएर फेरि गठबन्धन तोड्ने कुरा गरिरहँदा यसले राजनीतिक रूपमा चाहिँ उहाँको बोलीको ठेगान या उहाँले देखाउने इमान्दारिता, नैतिकता र कङ्ग्रेसकै नेताहरूले कहिले भन्नु भएको थियो, हिजो तपाईँले जे गर्नुभयो अब हामी त्यो अपेक्षा गर्दैनौँ, हामी तपाईँको उम्मेदवार रेणु दाहाललाई जिताउँछौँ, तर तपाईँ इमान्दार भइदिनुहोस्, गठबन्धनको पक्षमा तपाईँ बस्नुहोस् भनिरहँदा अब के हुन्छ त?
त्यो गलत कुरा हो। त्यो गलत कुरा हो। सिङ्गो राजनीतिलाई भरतपुर महानगरमा लिएर केन्द्रित गरिदिनु।
होइन, प्रचण्डले आफै बोलेको होइन, म 20 वर्ष म उत्साहित हुन्छु, म 20 वर्ष लगेर जान्छु भन्नुभएको नि।
म सुन अध्यक्षभन्दा पहिला नेपाली काङ्ग्रेसको एकजना वक्ताले बोल्नुभएको थियो र उहाँले के भन्नुभयो भने काङ्ग्रेसीहरूले रुखमा मात्रै भोट हाल्न जान्छन् भनेर उहाँले भन्नुभएको थियो।
हो,
त्यो सन्दर्भलाई लिएर अध्यक्षले के भन्नुभएको थियो भने काङ्ग्रेसहरूले रुखमा मात्रै भोट हाल्ने हो भनेपछि माओवादीले पनि फेरि रुखमै भोट हालिदिनु पर्ने, यो देशभरिको सन्दर्भमा उहाँले भन्नुभयो। तपाईँहरू इमान्दार भइदिनु भएन भनेपछि त माओवादीको एक्लै इमान्दारले यो देश अगाडि बढ्दैन, तपाईँहरू पनि इमान्दार बन्न सही भन्ने सेन्समा राष्ट्रिय नेता भएर ठाउँ चाहिँ त्यो भरतपुर छनौट भयो, त्यहाँको कार्यक्रम छनौट भयो। तर उहाँले भनेको कुरा चाहिँ मैले भिडियो सुरुदेखि अन्त्यसम्म हेर्दाखेरि अध्यक्षको सेन्स के थियो भने त्यो देशभरिको लागि उहाँले भन्नुभयो।
माओवादीलाई बाइपास नगरौँ, माओवादी निर्णायक हो, माओवादी चाहिँ चाहिन्छ भन्ने तपाईँहरूले भनिरहँदाखेरि ठ्याक्कै अब एक मिनटभित्रै भन्नुहोस् त, देशको राजनीतिमा अब के हुन्छ? जस्तो अहिले पनि पछिल्लो समय हेर्ने भने विभिन्न शक्ति केन्द्रहरू, शक्तिहरूको पनि तपाईँले देखिरहनु भएको छ, सक्रियता छ।
इभन तपाईँहरूले प्रतिगामी भन्ने शक्तिहरू पनि देखिरहनु भएको छ। देशको राजनीति त ध्रुवीकरण 100% छ, गठबन्धन तपाईँहरू बनाएर नै जाने भनेर अब देशको राजनीति ध्रुवीकरण के हुन्छ ठ्याक्कै?
प्रचण्ड प्रधानमन्त्री बन्नु न अहिले यो समीकरणभित्रबाट त्यसले माओवादी आन्दोलनलाई राजनीतिक रूपमा क्षति गर्छ। उहाँ आफैले भन्नुभएको छ उहाँ प्रधानमन्त्री बन्नुहुन्न। यो व्यवस्थामाथि प्रश्नहरू उठेका थिए, त्यो समाधान भयो। यो निर्वाचनले यो व्यवस्थालाई जनताले अनुमोदन गर्यो, फेरि अनुमोदन गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प अहिले छैन, बरु त्यसका विकल्पका निम्ति खडा गरेका पार्टीहरू किनारामा धकेलिए। त्यस कारणले गर्दाखेरि यो व्यवस्था आजको सन्दर्भमा राम्रो व्यवस्था हो भन्ने कुरा जनताले अनुमोदन गर्यो। त्यसलाई झन् राम्रो बनाउनका निम्ति हामीले प्रयत्न गर्नुपर्छ। अब के चियाको कपमा तुफान ल्याउने कुरा केले भन्छन्, त्यो चाहिँ केही पनि हुँदैन।
ध्रुवीकरण के हुन्छ अब?
कोही राजा आउँछ, कोही केही हुन्छ, कोही के हुन्छ।
एलायन्स के हुन्छ ध्रुवीकरण? एमालेसँग को को रहलान्? तपाईँहरू त अहिले यो हुनुहुन्छ, यदि तलमाथि भएन भने ध्रुवीकरण के सम्भावना छ ठ्याक्कै?
हामीले त पाँच दलीय गठबन्धन यो संविधान र लोकतन्त्र बचाउनका निम्ति गठन गरिएको यो कायम रहन्छ भन्यौँ। अब राप्रपा नेपालसँग, परिवार दलसँग, सिके राउतसँग, विप्लवजीसँग, महन्त ठाकुरसँग एमालेको रङ्गी बिरङ्गी एकता थियो, त्यो कस्तो हो त्यो मलाई थाहा भएन। विचारका आधारमा हो कि राजनीतिक आधारमा हो कि प्रतिशोधका आधारमा हो कि उहाँले के एजेन्डामा त्यो गठबन्धन गर्नुभएको मैले कहीँ मिल्दैन। विप्लवदेखि सिके राउत हुँदै अनि परिवार दलदेखि केपी ओलीको त्यो राम राज्य बनाउने, हिन्दू राष्ट्र बनाउने, परिवार दलको त्यो के अरे क्रिस्चियन राष्ट्र बनाउने, त्यसकारण उहाँहरूको गठबन्धन के हुन्छ त्यो मलाई थाहा छैन। हाम्रो गठबन्धन के भनेको छ भने यो पार्टी एकता होइन, काङ्ग्रेस माओवादीको अरू दलहरूको। हामीले के भन्यो भने संविधानलाई ट्र्याकमा राख्न, जनप्रतिनिधि संस्थालाई ट्र्याकमा राख्न र लोकतन्त्रको रक्षा गरेर अगाडि बढ्नका निम्ति गठबन्धन बनाइएको भनेर हामीले भनेका छौँ। आजको दिनसम्म गठबन्धनका राजनीतिक दलहरू इमान्दार भयो भने यो गठबन्धन अगाडि जान्छ, राजनीतिक दलहरू इमान्दार भएनन् भने गठबन्धन अगाडि नजान पनि सक्छ।
हस्, thank you so much.
धन्यवाद।
दर्शकवृन्द, यो विशेषलाई विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका केन्द्रीय कमिटी, नेकपा माओवादी केन्द्रका केन्द्रीय कमिटी सदस्य रामदीप आचार्य आज हामीसँग हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय यो सत्ता गठबन्धनभित्र देखिरहेको किचलो, अलिकति असन्तुष्टि, यसले निम्त्याउन सक्ने सम्भावित परिणाम के हुन सक्छ र यथास्थितिमा या संसदीय निर्वाचनभन्दा पहिले वाम गठबन्धनको सम्भावना के कति छ भन्ने विषयमा रहेर माओवादी केन्द्रका नेता रामदीप आचार्यसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरूलाई आभार व्यक्त गर्दै आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।